नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको छ। यही अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर्ड उडान हुने भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मंगलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर्ड उडान गर्ने भएको हो। नेपाली प्रतिनिधि मण्डलको टोलीले छेन्दु, लुझाउ, लेशान लगायतका चिनिया सहरमा हुने विभिन्न सरकारी तथा निजी क्षेत्रका प्रतिनिधि मण्डलसँग व्यावसायिक बैठकमा सहभागिता जनाउनेछ। यी प्रयासले नेपाललाई प्रमुख पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्नका साथै दुवै देशका पर्यटन क्षेत्रमा सहकार्यलाई सुदृढ बनाउन भूमिका खेल्नेछ, बोर्डले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको सन् 1955 अर्थात् विक्रम सम्वत 2012मा हो। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध सन् 1960 अप्रिल 28मा दुवै देशका प्रतिनिधिले हस्ताक्षर गरिएको चीन नेपाल शान्ति तथा मैत्री सन्धिले परिभाषित गरेको छ। सन् 1960 मार्च 21मा चीन नेपाल सीमा सन्धि भएपछि चीन नेपाल सम्बन्धले गति लिएको थियो। 7 दशक लामो यस सम्बन्धले आर्थिक, राजनीतिक, सांस्कृतिक र भौगोलिक विविध पक्षहरूमा महत्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ।